जाँदैछौँ अहिले विराटनगर बस पार्क। बुवा चाहिँ बिहान गइसक्नुभयो, म चाहिँ अहिले भर्खर निस्किँदैछु खाना खाएर। अब जाउँ के कसो हुन्छ अब एकैचोटि। ल फाइनली साथीहरू, अहिले चाहिँ हामी धनगढी बस पार्कमा आइसक्यौँ, यानि कि धनगढी बस पार्क पुगियो। धेरै निकिता एयर बसको आज तपाईँहरूलाई फर्स्ट डेको भिजिट गराउँदैछु। टक्क यस्तो छ हाम्रो, हेर्न सक्नुहुन्छ। भोलेनाथको आशीर्वादले, श्री गणपति महाराज, लक्ष्मी सरस्वती माताको आशीर्वादले हाम्रो यात्रा सफल रहोस्। यस्तो चाहिँ वाइफाई पनि छ गाडीमा हाम्रो, राम्रो साउन्ड सिस्टमहरू छ। सिटहरू हेर्न सक्नुहुन्छ, सोफा सिट टक्क परेको। Yes, all right guys, so hello, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइस, यो दिनको वेटिङ लगभग एक वर्ष भयो मेरो गाडी नभएको। एक वर्षदेखि यो समयको वेटिङ थियो। सो आज 83 श्रावण 10 गते आइतबार, अब आजबाट हाम्रो गाडी फर्स्ट डे सुचारू हुन गइरहेको छ होइन। कहाँबाट डिस्टर्ब गर्न आयो। सो आज फर्स्ट डे हाम्रो चाहिँ अब अलिकति मनी प्रब्लमले गर्दाखेरि चाहिँ मैले सोचे जस्तो चाहिँ गर्न सकिनँ, नत्र भने आज म फर्स्ट डे होइन सबै पेसेन्जर चढ्ने यात्रु महानुभावलाई चाहिँ अलिकति केही राम्रै ट्रिट गर्थेँ। अब सकिएन, अब ठिकै छ, अब एक दुई पैसा कमाउँ, त्यसपछि गर्न त गर्छु नै होइन। अब धेरै कुराहरू मनमा छ, बिस्तारै गर्दै सोच्दै जाने हो। सो आज फर्स्ट डे कस्तो हुन्छ होइन हेरौँ। अब फेरि श्रावण र भाद्र महिना हो, अफ सिजनै हुन्छ मान्छेहरू, अब के हुन्छ हेरौँ है। अब हामी जाँदैछौँ अहिले विराटनगर बस पार्क। बुवा चाहिँ बिहान गइसक्नुभयो, म चाहिँ अहिले भर्खर निस्किँदैछु खाना खाएर। अब जाउँ के कसो हुन्छ, अब एकैचोटि बस पार्कमै गएर भेट्नुपर्छ है त गाइस। ल साथी, फाइनली हाम्रो गाडी चाहिँ आजको नम्बरको लागि रेडी भएर यहाँ बस पार्कमा चाहिँ बसिसकेको छ। ठ्याक्कै पारिपट्टि काउन्टर छ। अहिले हामी बस पार्कमा छौँ। यो पम्प, बस पार्कको पम्पमा के पो नाम छ यो पम्पको? नेपाल आयल निगम हो के नाम पो छ, नेपाल आयल निगम होला। ल गाडीको हाम्रो हेर्न सक्नुहुन्छ, रेडी छ हाम्रो गाडी कुद्नलाई। निकिता एयर बसको आज तपाईँहरूलाई फर्स्ट डेको भिजिट गराउँदैछु। टक्क यस्तो छ हाम्रो, हेर्न सक्नुहुन्छ। भोलेनाथको आशीर्वादले, श्री गणपति महाराज, लक्ष्मी सरस्वती माताको आशीर्वादले हाम्रो यात्रा सफल रहोस्। यस्तो चाहिँ वाइफाई पनि छ गाडीमा हाम्रो, राम्रो साउन्ड सिस्टमहरू छ। सिटहरू हेर्न सक्नुहुन्छ, सोफा सिट टक्क परेको, 40वटा सिट छ गाडीमा। ल, हेर्न सक्नुहुन्छ। यता पनि टक्क हामीले बनाइसकेको छौँ निकिता लेखाइवरी। सबै बुफरहरू पनि चल्छ, फ्यानहरू छ सबैकोमा। चार्जिङ चाहिँ के छ अब आज कुदेपछि थाहा हुन्छ। सकभर चार्जिङ पनि चल्छ होला, काठमाडौँ कुदेको गाडी हो नि त, चार्जिङ त चल्छ नै। एसी होइन, सस्पेन्सन, तपाईँलाई अनि टिभी। ल एकदमै हामीले राम्रो गाडीको सँगसँगै राम्रो सर्भिस पनि दिने प्रयास गर्नेछौँ। अब यात्रुहरूसँग राम्रो कोर्डिनेसन गरेर हाम्रो निकिता एयर बसलाई एउटा भोलिको दिनमा होइन राम्रो व्यवसाय गर्दै एउटा ब्रान्ड बनाउनको लागि हामी स्टाफको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट के प्रयास हुन्छ म सदैव गरिरहनेछु। र पेसेन्जर यात्रु महानुभावहरूले पनि अझ यो भिडियो हेरेर आउने साथीभाइहरूले त अझ राम्रो कोर्डिनेसन गरिदिनुहुन्छ होला र भोलिको दिनमा यसलाई अझ माथि माथि बढ्नको लागि धेरै सपोर्ट गर्दै जानुहुनेछ भन्ने विश्वास लिएको छु होइन। अब त्यही त हो। ल अब हाम्रो दाइ पनि आउँदै हुनुहुन्छ, अब एकछिनमा हाम्रो गाडी पनि कुद्छ, त्यसपछि के कसो हुन्छ हामी अगाडि अपडेट गराउँदै जानेछौँ। ल यता टुरिस्ट पनि आयो है त, हाम्रो भरत अङ्कलको गाडी नेपालगञ्ज रहेछ यो चाहिँ। फेरि भरत अङ्कल भनेको को भन्दाखेरि चाहिँ सपना गाडी लिएको थियौँ नि हामीले दुईजनाले, हो त्यही अङ्कल हो। अनि उहाँको छोराले चाहिँ चलाउँछ यो, रबिन भाइले। अब यो गाडी त फुल डेकोरेसन छ, हेर्न सक्नुहुन्छ। अब हाम्रो नि बिस्तारै यस्तै हुन्छ है त, बिस्तारै, एकैचोटि हुँदैन, बिस्तारै यो डेकोरेसनमा हाल्ने। लिलान गाडी भन्नै पर्दैन यार, लिलान यत्तिकै वाउ हो क्या। यस हाम्रै मोडलको छ नि गाडी चाहिँ गाडी होइन, खालि यसको यो ठुलो छ, यो म पनि ठुलो बनाउनु पर्ला, यो सानो छ, लड्ने डर हुन्छ सुतेको बेला।
अनि तपाईँलाई यो चाहिँ हाम्रो चाहिँ अर्कै टाइपको छ, यसको यस्तो रहेछ, यस्तो बनायो भने हुन्छ, अझै राम्रो हुन्छ, राम्रो देखिन्छ। ल, छिरेकै थिइनँ म यो गाडीमा, लाइन छोडेर काठमाडौँतिर गइयो, कता कता गइयो, अनि यो गाडी छिरेकै थिएन, आज त छिरे। ल, हाम्रो भरत अङ्कलको रबिन भाइ बाउ छोरै मिलेर कुदाउँछन्। भरत अङ्कलले पनि अर्को गाडी चलाउनुहुन्छ, त्यो अङ्कल चाहिँ खालि रिजर्भ कुद्नुहुन्छ, छोरो चाहिँ यता धनगढी नेपालगञ्ज चलाउँछ। अब हाम्रो पनि यता भइरहेछ, हामी पनि बाउ छोरै हिँड्दैछौँ। अब अहिले त एउटै छ, हेरौँ। तर बुवा सक्दिनँ सक्दिनँ भन्नुहुन्छ, सके त अझै मिलाएर दुइटा लिँदाखेरि त बाउ छोराले नै गर्न राम्रो हुन्थ्यो होइन। अब के गर्नुहुन्छ बुवाले हेरौँ, सक्दिनँ भन्नुहुन्छ, तर गाडी लाइनमा हिँडेको मान्छे जे गरे पनि गाडी लाइन छोड्नै सक्दैन, मेन कुरा चाहिँ। अब गाडी पनि होइन, समस्या चाहिँ त्यही समस्या भनौँ कि राम्रो कुरा भनौँ त्यही हो। ल, यो गाडी पनि एसी गाडी नै हो, सस्पेन्सन नै हो। पहिलाको चाहिँ अग्नि, अहिलेको चाहिँ टुरिस्ट बनाएको छ। ल, यो गाडी पनि हामीले भिजिट गर्ने मौका पायौँ।
फाइनली साथीहरू, हामी चाहिँ विराटनगर बस पार्कबाट निस्केर अहिले चाहिँ हामी इटहरीको लबीपुर भाटभटेनी छेउमा पुगिसक्यौँ। ल, हाम्रो पुरानो सपना चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ है। मेरो युट्युबको लोगो चाहिँ अहिलेसम्म पनि जस राखिरहेको रहेछ, धन्यवाद उहाँहरूलाई। ल, अब हामी चाहिँ हाम्रो फर्स्ट ट्रिप हो नि त, गाडी स्टाफको कुरा गरौँ। अहिले हाम्रो यहाँ ड्राइभिङ गरिराख्नु भएको चाहिँ चालक हुनुहुन्छ एमडी रोशन खान। अनि त्यसै गरी अर्को चालकमा हुनुहुन्छ हाम्रो सम्पत उराउँ, सम्पत दाई। त्यसै गरी कन्डक्टरमा हुनुहुन्छ हाम्रो बुवा लालबहादुर। अनि त्यसै गरी साइड सपोर्टरमा म ओम प्रकाश, म आफै स्वयं भइहालेँ। ल, यो चाहिँ हाम्रो परिचय भयो हामी स्टाफहरूको। आज चाहिँ हाम्रो फर्स्ट ट्रिप, हामी विराटनगरदेखि चाहिँ धनगढीसम्मको लगभग 1000 किलोमिटरको यात्रा गर्दैछौँ। गाडी खाली छ, कति केमा पुग्छ we don't know, तर फर्स्ट ट्रिप भएकोले मान्छेको अवस्था हेर्दा यो हाम्रो चाहिँ मनोज अङ्कलको ग्यारेज है त, पचरुकीबाट सरेर यता आएको छ गाडी। साथीहरूले चाहिँ गाडी बिग्रियो भने ल्याउनु होला। आफ्नो गाडीमा कुनै पनि समस्याहरू पऱ्यो भने ल्याउन सक्नुहुन्छ। पक्लीभन्दा थोरै अगाडि यातायात हाम्रो उयो छ नि, यातायातको रुट पर्मिटहरू रिन्यू गर्ने ठाउँमा कै छेउमा छ, ल्याउनु होला। उहाँले राम्रो मूल्यमा चाहिँ गाडीहरू बनाउने गर्नुभएको छ, बडी ग्यारेज हो यो चाहिँ। अनि त्यसै गरी अब हाम्रो फर्स्ट ट्रिप, अब तपाईँलाई मान्छेको अवस्था हेर्दा चाहिँ हामीले सकभर गाडी क्यान्सल गर्ने अवस्था थियो, तर पनि फर्स्ट ट्रिप किन क्यान्सल गर्ने भनेर हामी जाँदैछौँ है। अब भगवान्को आशीर्वाद हेरौँ, कृपा कस्तो हामीमाथि बर्सिन्छ। अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। साथीहरू इन्जोय पनि गर्नुहोला। बाँकी बादमा अन्त्यमा म अरू डिटेल पनि तपाईँहरूलाई दिँदै जानेछु के कस्तो हुन्छ होइन। ल, अब हामी भिडियो चाहिँ सुरु गरौँ है त।
ड्रागन फ्रुट चोर्न आउनुपर्छ क्या हो त्यहाँ राति, टन्नै छ त। आज मेरो पनि छतमा लाउनु पर्यो दुई चारवटा। अब नेपालको बाटोहरू त तपाईँलाई अब सबैतिर बनिरहेको, पुलहरू बनिरहेको।
अवस्था छ, थाहै छ है। बाटो जोडतोडको साथमा यो 2 नम्बर प्रदेशमा त धेरै एकदम तीव्र गतिमा काम भइरहेको छ, खुसी कुरा हो। अब नारायणघाटसम्म त बाटो थाहा छ, त्यहाँदेखि उता चाहिँ अब अलिक 2-4 महिना भयो नगएको। बुटवलसम्म त गएँ तैपनि 4-5 महिना कति भयो, 4-5 महिना उता हिँडेँ, 4-5 महिना अगाडिसम्म त हिँडेकै बुटवल, तैपनि अहिले खराब छ अरे बुटवलको बाटो। अब हेरौँ।
यिनीहरूलाई पनि भोकमारी लाग्दो रहेछ, खाली खाली पो हुँदो रहेछ।
साउन लागेछ अनि के हो?
लोकल गाडी त चल्नु पर्ने त।
सबैलाई रोपाइ लागेको छ।
कतिको कुन सेल्फी हो यो?
ए नयाँ सेट
को सेल्फी रहेछ? बाटो देख्न
पिकअप
ए जाउँ न बिस्तारै बिस्तारै आरामले जाउँ। के टेन्सन, अब गाडीमा मान्छे पनि छैन, खाली छ।
लिल्यान्ड यस्तै हो, पिकअप ढिलै लिन्छ।
हजुर।
होइन, लिने हो, मेनी फुल ठुलै गराउँछ मान्छे। ल्याएर खोलाएर चेन्ज गरिहाल्छ।
छ।
गोल बजार छ अहिले, गोल बजार छ अरे।
गोल बजार पश्चिम पश्चिम नेपालगञ्ज धनगढी।
कति खान्छ र त्यो हिसाबले? ए के भयो? अब आउने बित्तिकै अर्को दुई टिप्पो हुन्छ त हाम्रो। दुई टिप्पो त अर्को टिप पनि आउने बित्तिकै जान्छ।
पश्चिम पश्चिम नेपालगञ्ज धनगढी महेन्द्रनगर।
त्यसले हाई गरेको त छैन भनेको,
अँ
त्यही त हाई गरेको कि छैन। ल गोल बजारको गोल चोक हटेर अहिले यस्तो भइरहेको छ। यहाँ पनि आकाशे पुल हाई ओभर ब्रिज बन्दै रहेछ
तुम्की बास।
है, हामी हेर्न सक्छौँ। गोल बजारबाट कोही साथीले भिडियो हेर्दै हुनुहुन्छ भने फेरि कृपया कमेन्ट गर्नुहोस् त, कसले हेर्दै हुनुहुन्छ म पनि थाहा पाउन चाहन्छु।
यहाँ मान्छे आपत परेको छ, भैँसी भैँ भैँसी भैँ।
पानी परिरहेको छ, केही देखिँदैन अगाडि, ओभर पानी।
खेतहरू यस्तो सुक्खा छ। पानी लगाइरहेको मोटर चलाइ चलाइ। पानी लगाइरहेको मोटर चलाइ चलाइ।
साथीहरू, अहिले चाहिँ हामी तपाईँलाई जङ्गलमा छौँ। अब हामी चपुर पुग्छौँ। मान्छे भनेको अब आज त्यस्तो देख्दै छ है। अब फस्क्यौँ, किन क्यान्सल गर्ने होइन, किन नजाने भन्ने कुराले बसेको हो, गएको हो भनौँ न। तपाईँलाई अब लास्ट आशाको केन्द्र भनेको चपुर र निजगढ। त्यहाँ पुगेर मान्छे के गति पाउँछ, पाए पनि ओके, नपाए पनि जाने हो होइन। अब हुनसक्छ यहाँबाट यस्तै उस्तै गए पनि उताबाट हामी राम्रै मान्छे लिएर आउन पनि सक्छौँ होइन। त्यो भएर पनि अब एउटा आश हुन्छ यो क्षेत्रमा। अब त्यही हो होइन, भगवान्को कृपाले। अब विराटनगरबाट हिँड्दा त निल इटहरीबाट झुक्किएर एकजना भयो, अनि त्यसरी हिँडेको आउँदासम्म अब जस भइरहेछ अलिअलि। अनि चाहिँ त्यो पनि एउटा राम्रै उपलब्धि हो होइन, भगवान्को कृपा नै भएको हो भन्नुपर्छ। सो त्यही छ, गइरहेको छौँ जङ्गल। हाम्रो दुईजना गुरुजी दाईहरूले पनि मस्त गाडी चलाइराख्नु भएको छ आरामले। पानी पनि परिरहेको छ, कतै गर्मी, कतै पानी, कतै धुलो, कतै धुवाँ, कतै बिग्रेको, कतै खाल्डो, कतै पिच होइन, सबै बाटोहरूमा चढ्दै उक्लिँदै कुद्दै दौडिँदै गइरहेको छौँ हामी। अब यो स्थितिमा, यो परिस्थितिमा एउटै कुरा भन्न चाहन्छु, एक्ज्याक्ट अहिले तपाईँहरू कहाँ कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, ठाउँको नाम मात्रै कमेन्ट गरिदिनु होला। म जान्न चाहन्छु तपाईँहरू यो भिडियो अहिले एक्ज्याक्ट कहाँबाट हेर्दै हुनुहुन्छ है त।
ठ्याक्कै 10:32 भयो। हामी अमलेखगञ्जमा भर्खरै तेल हालेर हिँड्यौँ। 142.86 लिटर, 27,500को तेल खायो। आज हाम्रो फर्स्ट ट्रिपमा चाहिँ अब कति तेल खाँदो रहेछ होइन। अब हामीले एसी गाडी नै पहिलोचोटि नै चलाएको त भन्दिनँ, बुवाले पहिला पनि दुईचोटि चलाइसक्नुभयो। त्यतिखेर चाहिँ म आएको थिइनँ, अब अहिले त म आएँ नि त। सो धनगढीको लागि होइन अप एन्ड डाउन कति तेल खाँदो रहेछ एसी चलाएर भन्ने पनि मलाई इच्छा थियो। सो अब थाहा हुन्छ। अब अहिले त यति तेल खायो 27,500को 142.86। अब अझै दुईचोटि हाल्नुपर्छ, फेरि धनगढी पुगेर अत्तरियामा, अनि फेरि फर्केर आउँदा यहीँ हालिन्छ। यहाँ हाम्रो अमलेखगञ्जमै पम्पमै हाम्रो चाहिँ तेल हाल्ने यहीँ हो कन्टिन्यू सधैँ है। अब हेरौँ कति तेल खाँदो रहेछ है। ल अब हामी हेटौँडा पुग्छौँ एकछिनमा, अनि त्यसपछि सायद खाना खाने नेवार पानीमै होला हाम्रो। ओ नेवार पानीमै हुन्छ कन्फर्मै हो, बस्तीपुरमा, नेवार पानी बस्तीपुर। यो बाटो कहाँ पानी परेर के दिएन, भैरव गाडी गयो। हामी चाहिँ अब रातमाटेको एरियामा पुगिसक्यौँ, संसारी के अरे सूर्य माताको मन्दिर घटेर अहिले हामी ओह्रालो झर्दैछौँ। ओह्रालो यो यही बाटोमा म ट्रकमा हिँड्दाखेरि यही चुरिया भनौँ न त्यहाँ तल अमलेखगञ्जदेखि हेटौँडा पुग्नलाई यति समय लाग्थ्यो ट्रकमा, ट्रक स्लो कुद्छ नि त पुरै। अब यही ठाउँमा बसमा आउनलाई स्वाट्टै हुन्छ क्या एकैछिनमा। अघि भर्खर त्यहाँ थिएँ, अहिले यहाँ पुगिसकेँ, त्यस्तो हुन्छ है। फेरि आज आकाश देवताले फोटो खिचे खिचे हुनुहुन्छ हाम्रो, खिचिक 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 खिचिक। बडो तँ खिच मेरी फोटो, तँ खिच मेरी फोटो, तँ खिच मेरी फोटो पिया, यो बाटो कहाँ जाने कहाँ पुग्ने हो, पिरतीको फुल फुल्ने फुल्ने। कुन चाहिँ गाडी हो यो? समय ए विराटनगरको समय, विराटनगर किङ्स गयो है त। सपना पनि आउँदो रहेछ ल, सपना विराटनगरै सपना। यिनीहरू अगाडि आउनु पर्नेमा आज मैले अग्नि अगाडि देखेँ, अग्नि, त्यसपछि डायमन्ड, अनि त्यसपछि तपाईँलाई अरू अरू पनि डायमन्ड दुईवटा गयो, अनि कलश पनि गयो। अहिले सपना आयो फेरि के हो? 5 महिना समथिङ काम गरियो साथीहरू गाडीमा, काठमाडौँको नाइट बसमा। एउटै कुरा के बुझ्यो भने मेन इम्पोर्टेन्ट हुन्छ, धेरै कुराहरू त्यसमा इम्प्याक्ट गर्छ होइन यात्रु चढाउनलाई, तर मेन कुरा चाहिँ ओसियन पनि आयो। यो ओसियन कहाँको हो, कहाँको बिट्टे नै ओसियन त, तर के बिक्री सिक्री भयो कि थाहा भएन यार। मेन कुरा चाहिँ केमा मेन डिपेन्ड हुँदो रहेछ भने टाइमिङ क्या, कति बजे गाडी पुग्छ भन्ने कुरा चाहिँ मेन डिपेन्ड हुँदो रहेछ क्या।
अब बिहान 6 बजेको आसपासमा 7 बजेसम्म पनि गाडी बिहान काठमाडौँ पुग्छ या त पूर्व आउँछ भने नि त्यो गाडीमा मान्छेहरू राम्रो चढ्छ क्या। अब त्यही हाम्रो मैले काम गर्ने गाडी 8 बजे 9 बजे पुग्दा पेसेन्जरहरू बोर हुन्छ क्या, लास्टै हुँदो रहेछ। त्यही भएर सहज सपना होइन, यो सरी सजिलो सपना अनि तपाईँलाई वान प्लसहरू किन प्याक एन्ड प्याक हुन्छ त? कारण त्यही हो क्या, उनीहरूको टाइमिङ एकदम बेस्ट भएर हो क्या। टाइमिङ बेस्ट हुने कारण उनीहरूको प्रायः जसो प्याक हुने क्या त्यो गाडीहरू। हाम्रो गाडीमा मान्छे हाल्न धम्मे धम्मे हुँदा उनीहरू प्याक भइसकेको हुन्थ्यो अघि नै। अनि बचत अब सँगै बसिन्थ्यो नि त, यसो दाइ साथीभाइ चिनजान भएपछि बचतको कुरा सुन्दा त उनीहरूको बचत कहाँ छ, हाम्रो बचत सुन्दा हाँस उठ्थ्यो, छक्क पर्थ्यो क्या। सो टाइमिङले धेरै फरक पर्दो रहेछ। यो बाटो कहाँ जान्छ? यो चाहिँ हाम्रो रातमाटेको चेकिङ। सडसडाएर आइरहेको छ मानव सेवा आश्रम। के यसको लाइट त लाइट हो के हो यार? शर्मा इन्डियन बस, यो पनि इन्डियनै हो। इन्डियन गाडीको लाइट चाहिँ किन हेडैमा हुन्छ हौ, डिम हुँदै हुँदैन, कारण के हो यार? सबको हेडको हेड। कहाँ जाने कहाँ पिरती कुन हो यो सानो इन्डियन? अरे त्यो पनि इन्डियन। ल हेटौडा प्रवेश गरियो। मेची एयर बस वान प्लस पनि भर्खरै गयो। सबै गाडीहरू हेटौडामा भेट हुने भयो। यो चाहिँ कुन हो? कार पो रहेछ। नयाँ नयाँ ड्राइभरहरू हुन्छ यार, हेड डिमै थाहा पाउँदैन। प्रतिज्ञा यो कहाँको? भैरवा होइन? ठ्याक्कै भैरवै भने भैरवै रहेछ। के हो खोलामा त भाग्यश्री कागरभिट्टे खोलामा बनायो, रोडमा त खोला बगिरहेको छ। उतापट्टि एउटा कुन चाहिँ हो हमसफर, यहाँ पनि एउटा छ कुन हो जगदम्बा पोखरा धरान। ल कागरभिट्टे फिफा,
निकालिसक्यो गाडी, यही गाडी रङ गरेर निकाल्यो।
यही गाडी कागरभिट्टे होइन, फिफा कम्पनीकै गाडी हो नि त गाइज हाम्रो। सो यो फिफाको स्टाफहरूले लिएर भन्दै हुनु ऊ हामीले बेचे हाम्रो कम्पनी गाडीहरू बिकिसकेछ भनेर भन्यो होला है। कुन हो यो? माछापुच्छ्रे कहाँको गाडी रहेछ हौ? हाम्रो गुरुजी भाइले बिस्तारै मध्यम मध्यम धीरे धीरे स्वरमा सजिलो, विराटनगरको सजिलो, अलिक ढिलो भएछ, बिस्तारै बिस्तारै हले हले गीत सुनिरहेको छ। भर्खर यो पुलमा अहिले एक्सिडेन्ट भएको छ, भर्खर जस्ट मैले फिफाको भिडियो बनाएँ नि गाई, सुरु भएँ गरेँ नि, हो त्यहीँनिर ठ्याक्कै पुलमै एक्सिडेन्ट भएको छ।
एकदम जोगेर हिँड्नुपर्छ यार। किङ विराटनगर किङ, ए के अरे उहाँ काँकरभिट्टा किङ, आफै जोगेर हिँड्नुपर्छ यार गाडीमा। कहाँबाट कसले कतिखेर कुन मोडबाट आएर ठोक्छ भन्ने थाहा हुँदैन। पुरै रङ साइडमा गएर पिकअपले त्यो दुई साबटे बसलाई ठोकिदिरहेको रहेछ। अब बिचरा दुइटैको लस भयो, बस पनि अब कति दिन बस्छ, पिकअप पनि कति दिन बस्छ, साउको गोजी दिने। हुन त बिमाले बेहोर्छ, तर पनि दुःख त पाएन त, गाडी नकुदेपछि कमाउन पाएन, पैसा कमाउन पाएन। म जस्तै क्या, एक वर्ष पेन्डुलम बसेन म, 1-2 वर्ष, एक वर्ष त्यस्तै हुन्छ। ए तपाईँलाई म काठमाडौँ जाँदा तेल हाल्ने पम्प भनेर देखाउन खोजेको, पम्पै घटेछ। के भन्नु यार, साला अटोको यस्तो लाइट छ यार। अब नेपालको बाटोमा के कुद्छ थाहा छ तपाईँहरूलाई? नेपालको बाटोमा इन्डियन गाडी कुद्छ यार। इन्डियन मात्रै बस अघिदेखि आएको आइछ। बल्ल आयो एउटा वान प्लस ने दाराने, फेरि इन्डियन। कति इन्डियन ए होइन, कति इन्डियन गाडी कुदेको हो, बाफ रे बाफ। ल साथीहरू, ठ्याक्कै 23 बजेर ए 48, यानि कि 11:48 भयो। हामी चाहिँ यो बस्तीपुरमा खानासाना खाएर अब निस्किँदैछौँ। खाना खाइयो, खाना खाएको भिडियो चाहिँ बनाइनँ, धेरै दिनपछि आएको, अलिक अप्ठ्यारै लाग्छ, के गर्नु, गाह्रै गाह्रै हुन्छ। सो हामीले खानासाना खायौँ। अब गुरुजीले गाडी ब्याक गर्दै हुनुहुन्छ है। हाम्रो गाडीको हेडलाइटहरू चाहिँ यस्तो छ। ओ आँखमै परिगयो। त्यहाँ कुन गाडी हो? कुन गाडी हो? चिन्दै चिनिनँ। ल साथीहरू, अहिले चाहिँ रातिको 3 बजेर 30 मिनट भइसक्यो। हामी चाहिँ भुमै बजार पुग्यौँ। अनि त्यो अलिकति अगाडि त्यहाँ चियाहरू पनि खाइयो। गुरुजी पनि चेन्ज हुनुभयो। अब सम्पत दाइ बस्नुभएको छ, 5 स्टार ओभरटेक हाने हो। अनि भर्खर सम्पत दाइ पनि बस्नुभयो स्टेरिङमा। अब सम्पत दाइले कुदाउँदै हुनुहुन्छ। हाम्रो अर्को गुरुजी चाहिँ विश्राम गर्नको लागि अगाडि पल्टिराख्नु भएको छ। म पनि यसो विश्राम गर्छु एकछिन। आज आकाश देवताले पनि टन्नै फोटो खिचिराख्नु भएको छ। दाउन्नेमा पुगेर भिडियो बनाउला भने कति रहर थियो, केटो त अघि नै भुसुक्कै भुसुक्कै भयो। अनि कहाँबाट बनाउनु त भिडियो? तर बाटो फिलिली रहेछ। ओहोर झर्ने बेलामा चाहिँ अलिकति बेलास बिउजेको थियो र यसो हेरेको, फेरि सुतिहालेँ। अब भोलि फर्किँदाखेरि मजाले दाउन्नेको भिडियो पनि बनाउनुपर्छ है त। ल साथीहरू, 4 बजेर 4 मिनट भयो। बुटवल है त अहिले हामी, बुटवल चौरा।
त फेरि बाटो खनेको
पानीमा मान्छे हिँड्ने होइन के हो,
यस्तो बिजोग छ, बाफरे, केही देखिरहेको छैन।
आरामले के रोक्यो भाइ,
खनेको बाटोहरू।
गर्नुपर्ने, म त्यही भएर चलाएर बसिरहेको।
आफै चढ्नुभयो स्टेरिङमा? स्टेरिङमा आफै चढेर आउनुभयो त?
ए बाटो जाउँ जाउँ भन्नु थाल्यो, अनि गर्नु के त, अनि त्यहाँबाट म सात सामान पार भएपछि
हजुर, यहाँ केही देखिँदैन यार।
एउटा त थियो। ए घरको खदाले यो भित्र भाइ त आउनु भएको छैन। ए अनि के भयो हजुरको गाडी के रहेछ, कस्तो रहेछ? मैले त उहाँ बस पार्कमै हेरेको हो, भित्रको भाग चाहिँ बनाउनु पर्छ गाडी। भित्र चाहिँ बनाउनु पर्छ, एन्ट्री खानु पर्छ गाडीमा। बनाउनु चाहिँ गाडी सही आउँछ, गाडीले पाउँछ दुकानमा ल्याएर हालिदिनु पर्छ होइन।
त्यसको होटल चल्दैन पनि त, कहिले देख्दै देख्दैन त मान्छे।
त्यहाँ मान्छे नै छैन।
अल्तर ठाउँमा खोलेको छ होटलमा।
भाडा 1.5 लाख छ अरे बाँकी
होटलको।
भाडा।
अरे होइन काका, यसले नजानेको हो क्या, चलाउने बसेर मजाले चलाउने हो भने चल्छ क्या।
तर होटल त चल्ने सेन्टर हो नि त, फेरि
त्यो चल्ने सेन्टर हो त्यहाँ ललितपुरमा।
चल्ने सेन्टर हो फेरि।
अरू अरूको कसरी चल्छ, तिनीहरूको कसरी चल्दैन? त्यहाँ स्टाफ राख्नु पऱ्यो, खानेकुरो राख्नु पऱ्यो, हरेक थोक हरेक आइटम सबै थोक गर्नु पऱ्यो। अब उसले अब दुईतिर सबैतिर अब एक्लैले हड्पिनु खोज्छ भने कहाँबाट हुन्छ? आफै एक्लै गरेर खाउँ, स्टाफहरूलाई दिन मात्रै। अरू अरू कति दायाँ बायाँले चलाएको छैनन् होटेल, कस्तो मजाले चलाइरहेछ।
अस्ति खानापिना जाँदा निक्लेको थिएँ, अस्ति फेरि आएर त फेरि आएर त धनगढीको मान्छे त पाइन्छ नि, तर साला यो कर्म त सेफ्टी र म त गऱ्यो भने यति।
ल फाइनली साथीहरू, हामी त कता थियौँ कता पो पुग्यो त हौ। यहाँ हाम्रो रबिन भाइको गाडीमा हिजो चाहिँ हामीले गाडीको भिजिट गरेको थियौँ। अब आज खाना खान सँगै पर्यो। यहाँबाट फेरि हाम्रो हेन्सम अङ्कल पनि हुनुहुन्छ। अनि खाना खान यहाँ चप्परगढीमा, ए के यसलाई चप्परगढी नै भन्छ है कुसुम, खाना खाने ठाउँमा भेट भयो। अनि त्यही भएर म पनि कोलपुरसम्म गाडीमा बसेँ रबिन भाइको गाडीमा है। ल अनि यता हाम्रो दोस्त हुनुहुन्छ, धेरैभन्दा धेरै कमेन्ट गर्ने हाम्रो टिकटक युट्युबमा हाम्रो साथी।
हेलो, सबैजनाले फुक्रे मान्छेलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। उहाँको भ्लगलाई मन पराइदिनु भएको छ, यसरी नै मन पराइदिनु होला होइन। अब उहाँले मेरो बस छोडे पनि नयाँ यात्रा सुरु गर्नुभएको छ।
उहाँको यात्रा अब निरन्तरता हुन्छ निकिता एयरबसमा। अब सबैले माया गरिदिनुहोस्, मन पराइदिनुहोस्। पश्चिम आउँदा हाम्रो फुक्रे मान्छेलाई सम्पर्क गरिदिनु होला है त। धन्यवाद। अङ्कल पनि केही भन्नुहोस् न हौ, केही बोल्नु।
अङ्कल एकदम ठिक, यात्रा रमाइलो छ, सँगै भेट भइन्छ, सँगै हिँडिन्छ है।
त्यही हो होइन त। यो बल्छ, यो आँखा बल्छ राति। ए, मैले पनि झल्लर लाउनु छ हौ। नेवार पानीमा चाहिँ दामी दामी झल्लर पाउँछ कि, त्यो यस्तो खाले हुन्छ नि, त्यो खाले लाउनु छ। मेरो बसमा मैले किनेर लगाएको थिएँ, मेरो बसमा हालेको थिएँ मैले किनेर। अब यहाँ पनि लाउनु पर्ने भयो।
अनि अर्को गाडीमा भर्खर ननिकालेको निकालेको छैन।
कुनमा?
एकासीमा।
आयो, आयो, आयो। इमर्जेन्सी पाल्दै जा भनेको दामी।
अब हामी ओटी हानौँ अब।
हामी ओटी हान्ने। आइसक्यो फेरि है। निकिता, काठमाडौँ, नेपालगञ्ज, धनगढी।
यो चाहिँ टल्किने छैन, यो विराटनगर लेखेको चाहिँ।
यो पानीले गर्दा यो।
यसलाई पनि टल्किने नै हाल्नुपर्ने रहेछ, मिस्टेक भयो।
यो टल्किने होइन?
यो विराटनगर लेखेको पनि टल्किने होइन, माथिको मात्रै हो टल्किने।
लाले अङ्कलको दिमाग खराब भइसक्यो। साला घरि अगाडि जा भन्छ, फेरि ओभरटेक हान्छ।
अघिबाट भन्दै थियो।
उहीँदेखि बाबा बिच्किरहेको थियो।
होइन, अघिबाट भन्दै थियो। के?
ल साथीहरू, दिउँसोको 2 बजेर 30 मिनट भइसकेको छ। हिजो बिहान दिउँसो 12 बजे सुरु भएको, आज कति 24, 26, 26.5 घन्टा भइसक्यो। यात्रा कन्टिन्यू छ, अझै लगभग 2 घन्टा लाग्छ पुग्नलाई, 1.5-2 घन्टा धनगढी पुग्न। अब यत्रो लामो यात्रा गरेपछि हामी स्टाफ त बौलाउँछौँ भने पेसेन्जर झन् कहिलेकाहीँ त्यो यात्रा गर्ने पेसेन्जरहरू त कहाँ जेलमा छिरे जस्तो हुँदो होला है। पेसेन्जर जस यो धनगढी यात्रा गर्नु त धेरै गाह्रो छ गाइज, यति लामो बाटो, यति लामो बाटो। म पनि बोर लागेर सुतेँ उठेँ सुतेँ उठेँ, अब फेरि उठिरहेछु है, अल्छी लागिरहेछ, हेरौँ।
एकजना एकजना अस्तै ए भाइ पकाउन।
भएन हौ, गाडी साइड लानु दिन्न, यत्रो बेर भन्दाखेरि नझर्ने।
बिस्तारै बिस्तारै झर्नु ल।
एकछिन एकछिन बिस्तारै।
ल ल जानु, जाऊ जाऊ। ल साथीहरू, ठ्याक्कै 4:15 भयो, हामी चाहिँ धनगढीको चौराहामा पुग्यौँ। अब 2 मिनटमा हामी बस पार्कमा पुग्छौँ, त्यसपछि गाडी राख्छौँ। लास्टै थाक्यो यार, धेरै दिनमा आइयो नि त त्यो लङ रुट। म त सुतेरै आएँ यार, हिजो खाना खाएपछि सुतेको सुतेको सुतै सुतेको सुतै सकिएन यार, लास्टै गलियो। फेरि यो बसाइ पनि मिलेन, यो हिजोको यो अलिक अनकम्फर्टेबल भयो। अब नयाँ सिटमा बसाइ अलिक यो नै हुन्छ नि त, शरीर त्यो अनुसार ढल्दैन, लास्टै गाह्रो भयो। ल गाडी जाँदैन जाँदैन भन्दा भन्दै धनगढी पनि आइपुग्यो।
यो गल्लीमा त अटो यति नभइसक्यो, यति नभइसक्यो कि।
ल फाइनली साथीहरू, अहिले चाहिँ हामी धनगढी बस पार्कमा आइसक्यौँ, यानि कि धनगढी बस पार्क पुगियो। धेरै ढिला भयो यार, 4:30 बज्यो। यहाँ आउँदा ओर्दा सामानहरू झार्दा ओर्दा। एउटा पुष्पा भन्ने गाडी रहेछ धनगढी वीरगन्जको, रातो गाडी कति राम्रो। अनि हाम्रो चाहिँ धरानबाट आएको भरत अङ्कल गाडी यही हो, भरत अङ्कल गाडी। छोराको गाडी उता नेपालगञ्ज, बाउको गाडी यता धनगढी। हामीभन्दा अगाडि आयो बुढा। ल बाँकी बाटोमा बस पार्कमा धेरै धेरै किसिमका गाडीहरू छन्। अब हामी सानो सानो झार्छौँ, त्यसपछि जान्छौँ कोठा। कोठा सायद त्यही पुरानै होला हाम्रो मुक्तिनाथ, त्यहीँ जाने अनि त्यसपछि फ्रेस हुने बस्ने। ल साथीहरू, फाइनली हामी चाहिँ अहिले मुक्तिनाथ होटलमा आइसकेको छौँ। एन्ट्री हानिसक्यौँ। के अरे अलिकति आउनु ढिलो भएछ, बाटोमा फोन गर्नु पर्थ्यो, रुम सही सबै गइसकेको रहेछ। अब त्यही एउटा बच्यो, एउटामा तिनवटा बेड छ, त्यसैमा चाहिँ हामी दाजुभाइ सब एडजस्ट गरेर सुत्नुपर्ने हुन्छ। मुक्तिनाथ होटलमा हाम्रो आजको रात्रि मुकाम हुँदैछ। ल बस पार्क चाहिँ यस्तै हो, सानो छ, कोच्याङ कुचुङ परेको। यसैमा सबै गाडी अटाउनु पर्ने हुन्छ, त्यही भएर हाम्रो पूर्वबाट आउने गाडीहरू सब ऊ पर बस्छ।
5 कुने बस।
अनि तपाईँलाई सबै काठमाडौँ कुद्नेहरू चाहिँ यतापट्टि बस्दा रहेछन्, बस्छन्, त्यही हो है। ल अब भिडियो पनि हेरिहाल्नुभयो हाम्रो फर्स्ट ट्रिप। अब सोचेको पनि थिइनँ गाडी आउँछ भनेर होइन, हामी कसैले पनि। जस फर्स्ट हाम्रो फर्स्ट पालो नभएको भए चाहिँ क्यान्सलै हुन्थ्यो, फर्स्ट पालो भएकोले किन अब पहिलो बोनी बिगार्नु भनेर आएको। जस अब त्यस्तै हो, पुग्यो पुग्न चाहिँ। अब भोलि चाहिँ राम्रो भएन भने भगवान् कृपाले फेरि त्यसमा अलग तनाव हुन्छ। अब भगवान् कृपाले सायद राम्रै होला भोलि। अनि हाम्रो रुम चाहिँ यही हो, 10 नम्बर रुम हामीले पाएको छौँ। रुम भनेको 3वटा बेड छ यसो सिम्पल। अनि हामीलाई चार्जिङको व्यवस्था एउटा गरिदिएको छ। अनि रुम अनि एउटा फ्यान छ, अनि ढोका सोका खोल्न मिलिहाल्छ। अनि दुई तिनवटा चप्पलहरू राखिदिएको रहेछ है, चप्पलहरू ठिकै छ। अनि 3वटा बेड, अब यसैमा हामी बुवालाई चाहिँ एउटा छोडिदिन्छु, बाँकी हामी 3जना दाजुभाइ मिलेर सुत्छौँ है। ल बाँकी बात भनेको अब यस्तै हो, भ्लगहरू लामो भयो, सोचे जस्तो तरिकाले बनाउन पनि सकिएन, अब भएन कति कुरा त जहिले पनि मान्छेले सोचेको त पुग्दै पुग्दैन, केही न केही कमी कमजोरी भइहाल्छ। अब त्यसलाई चाहिँ सुधार्दै अगाडिको दिनमा सच्याउँदै लानुपर्ने हुन्छ भन्ने भनाइ हो मेरो चाहिँ। अब कहिलेकाहीँ भाइहरू घुम्न आउँछन्, भाइहरू मसँग यसो घुम्न आएको बेला चाहिँ त्यतिखेर चाहिँ तिनीहरूले चाहिँ राम्रो बनाइदिने प्रयास, त्यतिखेर चाहिँ भ्लग राम्रो बन्नेछ। अब अहिले त आफैले बनाउँदाखेरि त अब काम पनि गर, भ्लग पनि बना गाह्रै हुन्छ है। ल गाइज यति भन्दै आजको भ्लगबाट छुट्यौँ होइन। अब फेरि हाम्रो यताबाट गएको ट्रिप बनि नै हाल्छ, अब इन्जोय गर्नु होला, सल्लाह सुझाव चाहिँ दिनु होला के कस्तो लाग्यो होइन। र अब धनगढी विराटनगर होइन, धरान जाने आउने साथीहरू, नेपालगञ्जसम्मको जस यो पश्चिम रुटमा आउने साथीहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ मलाई होइन। अनि जस यात्रा सँगै एउटा फ्रेन्डली वातावरणमा गर्नुपर्छ, आउनुहोस्, स्वागत छ सबैलाई भन्दै यो भ्लगबाट छुट्टिन्छु। नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ, त्यति दिनजेलसम्म चाहिँ बाबा पशुपतिनाथले हामी सबैको कल्याण गर्नुहोस्। हस्त बाई, जय नेपाल, लभ you guys.